नमस्कार, म बुटवल उपमहानगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष प्रदिप कुमार श्रेष्ठ। हाम्रो यो अङ्ग्रेजी नयाँ वर्ष 2026लाई लक्षित गरेर हाम्रो 15 यहाँ पौषको 15, 16, 17 गते समापन हुने गरेर हाम्रो यो चाहिँ सडकमै खाउँ सडकमै रमाउँ भन्ने उद्देश्यले यो विशेष गरी यहाँको व्यवसाय, पर्यटन सबैको उत्थानको लागि र यहाँ हामीले 3 दिने एउटा चाहिँ नि व्यावसायिक प्रवर्धन र पर्यटनको प्रबन्धनको लागि पनि हामीले यो मेलालाई चाहिँ नि मुख्य चाहिँ नि एउटा अवसर को रूपमा हामीले लिएका छौँ। र होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू जुन चाहिँ नि अहिले नयाँ नेतृत्व माधव खनालज्यूको अध्यक्षतामा जुन नयाँ नेतृत्व अहिले थमन भाइ महासचिव लगायतको चाहिँ बरु उहाँको विशिष्ट सल्लाहकारज्यूहरू सबैको साथ सहयोगले र यो बुटवल विशेष गरी बुटवल उपमहानगरपालिकाले एउटा चाहिँ सदैव उहाँहरूलाई चाहिँ पऱ्यो यो व्यवसाय प्रवर्धनको लागि पर्यटनहरूको चाहिँ पऱ्यो यहाँका धर्म संस्कार संस्कृति र चाहिँ नि यहाँको जुन चाहिँ नि एउटा नयाँ परिकारहरू र यहाँ विभिन्न जात जातिको परिकारहरू पनि बन्ने यो चाहिँ नि शुभ अवसरमा सबैलाई यसमा चाहिँ नि यो बुटवलको मात्रै नभएर हामी चाहिँ नि यो रूपन्देही जिल्लाकै एउटा महत्त्वपूर्ण मेला भएको कारणले, महत्त्वपूर्ण चाहिँ नि यो सडक खाना महोत्सव भएको कारणले हामीले चाहिँ बरु सबै यो हाम्रो अन्य जिल्लालाई पनि यो बुटवलमा यस्तो मेला लाग्छ, हामी जानुपर्छ त्यहाँ भन्ने चाहिँ नि एउटा उहाँहरूलाई चाहिँ बरु एउटा जागरुक ल्याउनको लागि पनि हामीले यो मेलाको आयोजना गरेको जस्तो लागेको छ हाम्रो होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूले। यसो भएको हुँदाखेरि हामी सबैले यसलाई चाहिँ नि यो यहाँको मात्रै नभएर एउटा चाहिँ नि सबैलाई नै उपयोग हुने किसिमले चाहिँ नि यसको चाहिँ नि यो महोत्सवले सबैलाई एउटा जस्तै व्यवसायहरू प्रवर्धन गर्ने र पर्यटन प्रवर्धन गर्ने मुख्य योजनाको साथ र यहाँको व्यवसायहरूलाई चाहिँ बरु अलिकता बिग्रेको अवस्थामा अब सुधार गरेर लान सकिन्छ र चाहिँ नि यहाँको अन्य घरवालाहरू पनि घर भाडाको विषयमा पनि सबै कुरामा चाहिँ नि हाम्रो यहाँ व्यवसाय विस्तार बढी भएर भोलि बिहान चाहिँ नि यो कालिका पथ चाहिँ नि व्यवसाय पूर्ण व्यवसाय रूपमा खडा गर्नको लागि पनि यसले चाहिँ बरु एउटा राम्रो सन्देश दिन्छ भन्ने उद्देश्यले हामीले गरिएको विशुद्ध चाहिँ बरु यो चाहिँ गरिएको मेला हो। यसमा चाहिँ सबै सहभागी भइदिनु। अब हाम्रो अर्घाखाँची, गुल्मी, अब यहाँको चाहिँ कपिलवस्तु र चाहिँ हाम्रो चितवन, यो विशेष गरी हामीसँग जोडिएको जिल्लाहरूको पनि सबैको चाहिँ पनि यहाँ उपस्थिति रहने भएको हुँदाखेरि स्याङ्जा यसो भएको हुँदाखेरि सबैको हामीले सबैलाई चाहिँ बरु निमन्त्रणा पनि गर्न चाहन्छौँ र यसमा सहभागी भएर एउटा चाहिँ यहाँको परिकारहरू विभिन्न जात जाति विभिन्न वेशभूषाको हामी त्यो पनि एउटा चाहिँ नि यहाँ हामीले 15 गते भोलि नै 15 गते रेली झाँकी समेत हामी चाहिँ यसमा चाहिँ सहभागी हुनेछौँ र यहाँको स्थानीयको पनि विशेष गरी यो होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूलाई चाहिँ ठुलो सहयोग भएको कारणले उहाँहरू उत्साहजनक लाग्नु भएको छ र उहाँको चाहिँ सबै टिमलाई यो होटल तथा रेस्टुरेन्ट व्यवसायका सम्पूर्ण चाहिँ पूर्व अध्यक्ष लगायतको टिमलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेलाले हामी सबैको भौतिक तथा पूर्वाधार विकासमा सहयोग गर्नेछ र यहाँको शान्ति सुरक्षाको लागि पनि हामी यसको पछाडि निरन्तर हामी लाग्नेछौँ। यो कालिका पथलाई चाहिँ नि रूपन्देहीको उत्कृष्ट एउटा चाहिँ मेलाको यो पथ हो भनेर चाहिँ परिचित गराउन हामी सबै लाग्ने एकबद्धता जनाएका छौँ। हस्त धन्यवाद, नमस्कार।